नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। भदौ 23 र 24 गते आन्दोलन गरेका जेनजीहरूको महत्त्वपूर्ण माग थियो भ्रष्टाचार निवारण, अर्थात् देशमा भ्रष्टाचार मौलायो, बेथिति अराजकता मौलायो, यसलाई नियन्त्रण गर्नुपर्छ। सबैभन्दा बढी भ्रष्टाचारमा केन्द्रित भएर उनीहरूले आन्दोलन गरेका थिए। पछि एउटा सत्ता परिवर्तनसम्मको गतिविधि भए र सत्ता पनि 27 घण्टामै ढाल्न सफल भए। अब भ्रष्टाचार विरुद्ध 2048 साल यताका विभिन्न राजनीतिक पद अथवा सरकारी पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर निरन्तर रूपमा माग उठिरहेको छ। नेताहरूले पनि भनिरहेका छन्, यसमा हामी सकारात्मक छौँ, तर अल्झेको कहाँ हो भन्ने प्रश्न पनि उब्जिएको छ। अब खास गरी भ्रष्टाचार कहाँ हुन्छ र भ्रष्टाचार निवारण गर्न के गर्नुपर्छ? एउटा पश्चिम नेपालमा भ्रष्टाचार विरुद्ध लामो समय अभियान चलाइराख्नुभएका बास नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ हामीसँग। नमस्कार सर। नमस्कार, यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब तपाईँले पश्चिम नेपालमा भ्रष्टाचार विरुद्धको अभियान लामो समयदेखि चलाइराख्नु भएको छ। जेनजीहरूले आन्दोलन गरे भ्रष्टाचार विरुद्धमा र भ्रष्टाचार रोक्छौँ, नेताहरू भ्रष्ट भए, कर्मचारी भ्रष्ट भए लगायतका विभिन्न व्यक्तिहरूमा आरोप लागिरहेको छ।
हजुर,
सुरुमा यो जेनजीको माग र आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
समग्रमा यो जेनजीको आन्दोलनलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। हामी 25 वर्ष भयो सुशासनको क्षेत्रमा काम गर्न थालेको र हामीले विगत 25 वर्षदेखि नै उठाउँदै आएको विषय पनि यिनै विषय हुन्। भ्रष्टाचार, अन्याय, अत्याचार, ढिलासुस्ती बढिरहेको छ, यसलाई घटाउनु पर्यो, नियन्त्रण गर्नु पर्यो, नियमन गर्नु पर्यो भन्ने कुरा नै हामीले उठान गरिरहेका थियौँ। र यसको लागि हामीसँग कानुन नभएको पनि होइन, कानुन पनि छ, निकाय नभएको होइन, निकाय पनि छ, सबै छ। सबै हुँदा हुँदै पनि भ्रष्टाचार संस्थागत भइरहेछ, भ्रष्टाचार दिनानुदिन बढिरहेछ। भ्रष्टाचार कहाँ छ भन्दा पनि भ्रष्टाचार कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था छ। यो अवस्थामा पछिल्लो दिनमा जसरी हरेक कुराहरूको अराजकता बढ्यो, विसङ्गतिहरू बढ्यो, हरेक कुराहरू संस्थागत हुँदै गयो र भनिन्छ नि अति गर्नु अत्याचार नगर्नु भने जस्तै अति नै भइसकेपछि जेनजी आन्दोलन भएको हो। स्वस्फूर्त रूपमा युवाहरू चाहिँ सडकमा आए र त्यसको परिणाम चाहिँ अहिले हामीले हेरिरहेका छौँ।
अब यो भ्रष्टाचार कहाँ छ र भन्ने खालको भन्दा पनि कहाँ छैन भन्ने खालको त्यो एउटा विकास भइसक्यो।
हो
मान्छेहरू जो पनि देख्दा पनि भ्रष्टाचारी हो कि भन्ने खालका उच्चारण गर्न थालिसके मान्छेहरूले।
हो,
यसको निर्मूल गर्न सकिन्छ?
यस्तो छ, जसरी देशले चाहेको खण्डमा, शासकले चाहेको खण्डमा त धेरै कुरा हुँदो रहेछ नि त। आम नागरिकहरूको एउटा दैनिकी बनिरहेको सामाजिक सञ्जाललाई एउटा निर्णयले रोक्न सकियो होइन भने जुन कुरा त कानुनले वर्जित गरेको कुरा, गैर कानुनी कुराहरू रोक्नलाई त सरकारलाई केही पनि गाह्रो छैन नि त। जब सरकार नै गैर कानुनी कुरालाई प्रश्रय दिनलाई अगाडि बढ्छ होइन, अख्तियार जस्तो निकायलाई खुम्च्याउँछ। अब अहिले हामीले हेऱ्यौँ न, कुलमान घिसिङले र तत्कालीन शासकहरूको बिचमा के को विषयमा विवाद भएको रहेछ भन्ने कुरा त अहिले खुल्दैछ नि त होइन। त्यो बक्यौता उठाउने कुरा, आखिर त्यो त बक्यौता उठाउँदा त राज्यकै ढुकुटी बढ्ने हो होइन। बक्यौता नउठाउने भन्ने विषयमै कुलमानलाई पदमुक्त गरियो भने यो शासकहरूले चाहे र सरकारले चाहेपछि नहुने कुरा छैन। सरकारले नै, सरकारको हरेक सरकारको प्रधानमन्त्रीले बोल्दाखेरि पहिलो वक्तव्य भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता पनि नै हुने, तर काम भने भ्रष्टाचार विरुद्ध शून्य हुने भएको कारणले गर्दाखेरि चाहिँ देशमा भ्रष्टाचारले विकराल रूप लिएको
अब यहाँ हेर्दा मन्त्रालय, सरकारी कार्यालय म भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भन्ने सुरुमै भित्र पस्ने बित्तिकै नारा लेखिरहेका हुन्छन् के?
हो। हो, लेखे हुन्छ, हो,
नाराले मात्रै त हुँदो रहन्छ। फेरि समस्या चाहिँ कहाँ हो?
हुँदैन। समस्या त कार्यान्वयनमा हो। हामीसँग, मैले अघि पनि भने, हामीसँग कानुन नभएको होइन, संविधानमा छ हामीसँग होइन। भ्रष्टाचार विरुद्धको ऐन छ हामीसँग, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पक्ष राष्ट्र हो होइन, महासन्धिलाई नेपालले अनुमोदन गरेको छ। त्यो किसिमका थुप्रै ऐन कानुनहरू हामीसँग बनेको छ। समस्या भनेको के हो त? कार्यान्वयनमा समस्या हो। कार्यान्वयन हुन सकिरहेको छैन। ऐन कानुन छ, निकाय पनि छ, तर कार्यान्वयनको अभाव भयो। कार्यान्वयनको अभावको कारणले गर्दाखेरि सुशासन चाहिँ कायम हुन सकिरहेको छैन,
कार्यान्वयन हुँदैन, हुन दिँदैन।
हुँदैन, हुन दिँदैन। हो,
नेतृत्वमा जो बसेको मान्छे छ त्यसले जति ठुला गफ गरे पनि, म भ्रष्टाचार विरोधी छु भने पनि कार्यान्वयन गर्न चाहँदैन।
हजुर, हो।
यसको मूल कारण चाहिँ जस्तो कार्यान्वयन गर्न नचाहने तर बाहिर बाहिर होइन म भ्रष्टाचारी विरोधी हुँ भन्ने देखाउँछन् नि, यो रोक्ने चाहिँ केले?
अब मैले फेरि पनि त्यही कुरा नै मैले जोड दिएँ होइन। जसरी अब यो विश्वको एउटा इतिहास कायम भयो, मान्छेहरू अति भइसकेपछि त सडकमा आउने रहेछन्, अति भएपछि मान्छेले विध्वंसको बाटो पनि लिने रहेछन् भन्ने कुरा त हामीले हेऱ्यौँ नि त होइन। आम नागरिकहरूले अरू खोजेको कुरा केही पनि होइन नि त। हुनुपर्ने कामहरू सहज तरिकाले हुनु पर्यो, नहुनुपर्ने काम हुनु भएन, कुरा यति त हो नि। तर त्यही नहुँदाखेरि त हाम्रो यो स्थिति, यो देशको स्थिति यस्तो भयो। अहिले विश्व मानचित्रमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा हामी दर्ज छौँ होइन, विश्व मानचित्रमा हामी बदनाम छौँ। अब यहाँनिर जोड्नुपर्ने कुरा के हो भने हामीसँग सबै छ, ऐन कानुन पनि छ, हामीसँग निकायहरू पनि छ, सबै कुराहरू छ, त्यसको अक्षरशः कार्यान्वयन हुनु पर्यो। अब त्यसको लागि एउटा त राजनीतिक परिवर्तन युवाहरूले खोजेका थिए, जेनजीले खोजेका थिए, त्यो प्राप्त भयो, 27 घन्टामा त्यो कुरा प्राप्त भयो। तर जो स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र छ त्यो त हट्या छैन, कर्मचारी तन्त्र त्यही छ। अबको सुधार भनेको कर्मचारी तन्त्रमा हुनु पर्यो। कर्मचारी तन्त्रमा आमूल परिवर्तन भएन भने फेरि पनि उही अवस्था रहन्छ, किनभने काम गर्ने कार्यान्वयन गर्ने भने त फेरि पनि कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र पनि पुरै हिसाबले हामी राजनीतिले मात्रै दोष दिइरहेछौँ। राजनीति त प्रमुख कुरा हो, सब राज्यको नीति बनाउनेदेखि लिएर नीतिगत निर्णय गर्ने कुराहरू सबै कुरा राजनीतिले गर्ने हो। तर त्यसको इम्प्लिमेन्टेसन गर्ने, नीति बनाउनमा प्रत्यक्ष रूपमा संलग्न रहने महत्त्वपूर्ण भूमिका भनेको कर्मचारी तन्त्रमा रहन्छ। त्यसैले कर्मचारीको नेतृत्वदेखि तलसम्म त्यहाँभित्र चाहिँ आमूल परिवर्तन नभएसम्म भ्रष्टाचार नियन्त्रण चाहिँ सम्भव छैन।
प्रशासनिक क्षेत्र सुधार हुनु पर्यो।
हो हो, प्रशासनिक क्षेत्र पूर्ण रूपमा भ्रष्ट छ, तलदेखि माथिसम्म त्यो जुन किसिमको नेटवर्क छ, जालो छ, त्यो पुरै भ्रष्ट छ। त्यसको अर्थ चाहिँ केही मान्छेहरू राम्रो छैन भने होइन, मैले सबैलाई भन्न खोजेको होइन, तर समग्रतामा हेर्दाखेरि प्रशासनिक अवस्था चाहिँ राम्रो छैन।
अब तपाईँले 25 वर्षदेखि यो अभियान चलाइराख्नु भएको छ, सबैभन्दा भ्रष्टाचार हुने क्षेत्र चाहिँ के?
हो, त्यो त मैले अघि पनि भने प्रशासनिक क्षेत्रै हो। त्योभन्दा पनि हाम्रो भ्रष्टाचार त विशेष गरी दुई तिनवटा क्षेत्रमा बढी हुने हो। एउटा चाहिँ बढी स्रोत जहाँ हुन्छ त्यो भ्रष्टाचार हुने हो। अर्को चाहिँ सबैभन्दा बढी आम नागरिकहरूलाई सेवा प्रवाह जहाँ हुने हो त्यहाँ भ्रष्टाचार हुने हो भने अर्को भने त राजनीतिक क्षेत्र छँदैछ, तिनै क्षेत्रहरूमा बढी भ्रष्टाचार हुने
त्यो क्षेत्रमा बढी भ्रष्टाचार छ। तर मान्छेहरू अगाडि मैले भने मान्छेहरू चाहिँ बाहिर एउटा बोली भित्र अर्को व्यवहार गरिरहेछन्, त्यो प्रवृत्ति सबैमा हाबी छ।
हो।
त्यो सुधारका लागि चाहिँ नेतृत्वको खाँचो भयो, तर नेतृत्व अब्बल किन आउन सकेन सर? तपाईँको विश्लेषण चाहिँ?
हो, अब यहाँनिर एकजना विद्वानले, अस्ट्रेलियन एउटा वैज्ञानिकले भनेको भनाइ पनि छ कि वेश्यावृत्ति गर्ने एकजना व्यक्तिले त्यो व्यक्तिको नैतिकतामा असर गर्छ, तर भ्रष्टाचारले चाहिँ देशको नैतिकतामा असर गर्छ, देशको छवि नै यसले धुम्ल्याउँछ भन्ने छ होइन। अब यो हिसाबले हेर्दाखेरि अब एउटा त लामो समयदेखि केही पुराना पार्टीहरूले यो देशमा शासन गरिरहेका छन्, त्यसको ठुलो जनाधार छ। अनि ठुलो पार्टीले जसलाई टिकट दियो पनि पार्टीमा एक किसिमले त्यो हुइप जारी हुने, अनि त्यही किसिमले मतदाताहरूले मतदान गर्ने, उनीहरू नै फेरि इलेक्टेड भएर रिइलेक्टेड भएर आउने एउटा कुरा त्यो छ। अर्को कुरा तपाईँले अघि भने जस्तो हरेक कार्यालयमा लेखिया छ, हरेक व्यक्तिले भाषण गर्दा त्यही कुरा भन्छ, तर भित्र कार्यान्वयन गर्दैन। अब यो त विषय नै यस्तो छ कि म भ्रष्टाचार गर्छु त कसैले पनि भन्न सक्दैन। यो विषय नै अपवित्र विषय हो। भ्रष्टाचार भनेको आफैमा शब्द नराम्रो शब्द हो, यो गलत कुरा हो, गैर कानुनी कुरा हो, अवैधानिक कुरा हो, होइन, संविधान विपरीतको कुरा हो। अब यो गर्छु त कसैले पनि भन्दैन। अब के गर्नु पर्यो भने त्यसको लागि हामीसँग केही निकायहरू छ नि त, निकायहरूको छानबिनको दायरा बढाउनु पर्यो होइन। त्यो बोली र करनी एउटै छ कि छैन त, बोल्ने र कार्यान्वयनको पक्ष एउटै छ कि छैन भन्ने कुराको अध्ययन अनुसन्धान गर्नु पर्यो। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो आयोग बनाउनका लागि भारतमा अन्ना हजारे वर्षौँ लड्नु पर्यो। त्यस्तो आयोग त हामीले वर्षौँ पहिले संवैधानिक रूपमै पाएका छौँ नि त होइन, संवैधानिक आयोग हामीसँग छ। तर के छ त भन्दा आयोगलाई पनि हामीले के हेऱ्यौँ भने आयोगलाई सुरुमा अनुसन्धान गर्ने, कारवाही गर्ने, अभियोजन गर्ने तिनवटा अधिकार दिएको थियो। पछिल्लो संविधानमा कारवाही गर्ने अधिकार हटाइयो होइन, अभियोजन अनुसन्धान गर्ने भनेर राखियो। अब अहिले हामीले 2072 को अन्तरिम संविधानमा हेरेर अहिलेको संविधान हामीले हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरालाई अझ खुम्च्याएर अनुचित कार्य भन्ने हटाइयो। भन्नुको अर्थ त अख्तियारलाई नै सशक्त बनाउनका लागि त नेतृत्व, कुनै पनि नेतृत्व चाहिँ त्यति अगाडि आएको देखिएन नि त, चाहन होइन।
चाहँदैनन्।
त्यो हिसाबले पनि त्यो निकायहरूलाई स्वतन्त्र बनाउनु पर्यो। अब मैले यहाँनिर प्रसङ्गवश मैले जोड्न खोजेको कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो स्वतन्त्र आयोगमा संसारको एउटा प्रचलन के छ भने त्यस्तो आयोगमा स्वतन्त्र खालका व्यक्तिहरूको सहभागिता हुने, त्यसको छुट्टै कर्मचारीको व्यवस्था हुने, छुट्टै सुरक्षाकर्मीको व्यवस्था हुने प्रचलन छ। तर हाम्रो नेपालमा त राजनीतिक नियुक्तिबाट अख्तियार नेतृत्व हुन्छ र त्यहाँ कर्मचारी भनेको फेरि उही निजामतीको कर्मचारी त्यहाँ जान्छ, अनि नेपाल प्रहरीको सेक्युरिटी जान्छ। त्यो हिसाबले अख्तियार पनि जसरी अगाडि बढ्नुपर्ने हो, सशक्त रूपमा अगाडि बढ्नुपर्ने हो, त्यो रूपमा अगाडि बढ्न सकिरहेको छैन।
अख्तियार, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यिनी जो छन् यिनीमा राजनीतिक नियुक्तिले भ्रष्टाचार नियन्त्रणमा सहयोग गरेको छैन।
हो, राष्ट्रिय सतर्कता केन्द्र एकदमै हो। मैले अघि पनि भने अख्तियारलाई जसरी स्वायत्त र सशक्त बनाउनु पर्थ्यो त्यसरी स्वायत्त र सशक्त बनाउन सकिएको छैन। यसलाई इन्डिपेन्डेन्ट आयोगको रूपमा जसरी यसलाई डेभलप गर्नु पर्थ्यो त्यसरी डेभलप गर्न सकिएको छैन। त्यसको अर्थ अख्तियारले केही पनि गरेन भन्ने होइन। यो देशमा भ्रष्टाचार नियन्त्रण गर्नमा त अख्तियारको भूमिका छ नै। अख्तियारै यो देशमा यदि हुन्थेन भने यो देशको अवस्था अझ कस्तो हुन्थ्यो होला हामी कल्पना पनि गर्न सक्दैनौँ, होइन? भूमिका छ, तर जति भूमिका हुनुपर्थ्यो त्यति भूमिका हुन सकेको छैन। अख्तियारकै धेरै हामीले निर्णयहरू हेर्दाखेरि कतिपय निर्णयहरू त राजनीतिक पूर्वाग्रहका आधारमा त्यतिकै चोख्याउने काम पनि भएको छ नि त। त्यस्ता उदाहरण पनि हामीसँग थुप्रै छन्, होइन? त्यो हिसाबले अख्तियार ठुलो आयोग हो, यो किसिमको संविधानले बनाएको आयोग भयो। अब अन्य निकायहरू संरचनाहरू त थुप्रै छ, होइन? यी कुनै पनि संरचनाहरूले जति प्रोपरली काम गर्नु पर्थ्यो, प्रोएक्टिभली काम गर्नु पर्थ्यो, त्यसरी चाहिँ काम गर्न सकेको छैन।
अब यहाँ नेतृत्व गर्ने व्यक्ति राजनीतिक आस्थाका आधारमा अख्तियारले गरेका निर्णयहरू पनि प्रतिशोध भयो भन्छन् के। अहिले कतिपय नेताहरूलाई मुद्दा लाग्दा पनि प्रतिशोधका आधारमा अख्तियार अगाडि बढ्यो भन्छन् नि, यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब हामीले हुनसक्छ, मैले कतिपय भने नि राजनीतिक दबाबमा पनि निर्णय भएको कुराहरू सार्वजनिकै भएका छन्, पुष्टि नै भएका छन्, होइन? त्यो कुरा छ। तर अब यो संसारको एउटा प्रचलन के हो भने कुनै पनि चोरले म चोर हुँ भन्दैन, होइन? कुनै पनि भ्रष्टले म भ्रष्ट हुँ भन्दैन, होइन? ऊ चाहे जेल सजाएरै काटेर आए पनि उसले चाहिँ स्वीकार गर्दैन। त्यो कुरा त संसारभरि नै त्यो ट्रेन्डको रूपमा छ, होइन? तर अब कतिपय कुराहरूमा हामीले हेर्ने कुरा के हो भने हामी फेरि यो ठुलो माछो सानो माछो भन्ने पक्षमा छैनौँ। किनभने भ्रष्टाचारको कुरामा चाहे 1 रुपियाँ भ्रष्टाचार गरोस् अथवा करोड अरब गरोस्, भ्रष्टाचार गरेकै उसले, ऊ भ्रष्टाचारी नै हो, होइन? सबैलाई कारवाही हुनुपर्छ भन्ने हो। अब त्यो प्रतिशोधका आधारमा पनि अब कुनै निर्णयहरू भएको छ, नभएको होइन। तर अब यो एउटा ट्रेन्डको कुरा पनि मैले गरेँ, होइन? स्वीकारोक्ति नगर्ने कारणले गर्दाखेरि पनि यसो अभिव्यक्ति पनि आएको हुनसक्छ।
अब जेनजीको आन्दोलनले सबैभन्दा बढी उनीहरूको नारा नै भ्रष्टाचार बढ्यो भन्ने थियो कि यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा। सुशीला कार्कीको यसभन्दा अगाडि कुनै सञ्चार माध्यमहरूमा दिएको अन्तर्वार्ता पनि सुन्यो भने चाह्यो भने 5 दिनमै यो देशको भ्रष्टाचार निर्मूल गर्न सकिन्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको रहेछ। अहिले उहाँ नै अन्तरिम सरकारको नेतृत्व गर्नुभएको छ। सरकारले मुख्य गरेर कहाँ केन्द्रबिन्दु बनाउने हो भने यो भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त्यसरी चुट्कीको भरमा भ्रष्टाचार नियन्त्रण त सम्भव हुँदैन, होइन? अब उहाँले बोल्नुभयो, राम्रो कुरा बोल्नुभयो, त्यो स्वागतयोग्य कुरा नै हो। तर त्यति सजिलो भन्ने बित्तिकै आजको भोलि चाहिँ हुँदैन। यसको लागि धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। आम नागरिकले जनताले खोजेको कुरा अरू केही पनि छैन, आफ्ना प्रतिनिधिहरू देखिउन्, सुनिउन् र आफ्नो कुराहरू बोलिदिउन् भन्ने छ। र अर्को कुरा, प्राप्त गर्नुपर्ने सेवा र सुविधा सहज सरल ढङ्गले प्राप्त होस्, बिना झन्झट प्राप्त होस् भन्ने नै हो। र अर्को, विकास निर्माणका नाममा जति बजेट विनियोजन हुन्छ अथवा जनताका नाममा, गरिबका नाममा जति पैसा विनियोजन हुन्छ त्यसको कहीँ कतै त्यो दुरुपयोग नभएर खर्च होस् भन्ने हो। कुनै ठुलो अपेक्षा नै छैन। यो कुराहरू गर्नका लागि जुन प्रशासनिक झन्झटदेखि लिएर हरेक कुरामा राजनीतिक हस्तक्षेपदेखि लिएर जुन कुराहरू भइरहेको छ, हरेक कुरामा कमिसन, हरेक कुरामा भनौँ न एक किसिमको नातावाद, कृपावाद जुन भइरहेको छ, त्यो कुरालाई कन्ट्रोल गर्नका लागि हाम्रो जुन नीति हामीले बनाएका छौँ, हाम्रो संविधानको अक्षरशः कार्यान्वयन र हाम्रो ऐन कानुनको अक्षरशः कार्यान्वयन गरेर सेवा प्रदान गर्ने, सेवा प्रवाह गर्ने जो सेवा प्रदायकहरूमा हामीले फेरबदल गरेर सेवा प्रदायकहरूलाई हामीले चुस्त दुरुस्त राख्न सक्ने हो भने हामीले जेनजीले जुन उठाएको भावना छ त्यो भावना चाहिँ पुरा गर्न सकिन्छ।
तत्काल जेनजीले उठाएको माग सम्बोधन हुने देख्नुहुन्छ यो अवस्थामा? अहिले त दलहरू पनि फेरि सक्रिय भइसके, कतिपय दलका नेताका घर घरमा पैसा थुप्रिएको जलेको घटनाहरू पनि हामीले देख्यौँ, तर जेनजीले उठाएको माग तत्काल सम्बोधन हुने देख्नुहुन्छ?
हो, हुनुपर्छ। त्यो नभइकन फेरि भएन भने फेरि अर्को विद्रोह हुन्छ।
किनभने यो कुनै अकल्पनीय विद्रोह थियो नि, होइन? तर यो कुराको सङ्केत त अगाडि पनि थियो नि, केही नेताहरूले संसदमा पनि बोल्नु भएको थियो, तर त्यो कुरालाई त गहिराइमा लिएन नि त, होइन? अब यो सामाजिक सञ्जालकै सन्दर्भमा नागरिक समाजको तर्फबाट ध्यानाकर्षण बुझाइएको थियो, हामी स्वयं एनजिओ फेडरेसनको तर्फबाट हामीले ध्यानाकर्षण पत्र बुझाएका थियौँ, होइन? अलिकति हामीले के विकल्प दिनु पऱ्यो, जस्तै चिनमा पनि फेसबुक चल्दैन, होइन? चिनमा वाट्सएप चल्दैन, तर विकल्प दिएको छ नि त त्यहाँ। अनि यो देशले कुनै विकल्प नदिने अनि हरेक नागरिकहरूको दैनिकी भनेको कुरालाई एकाएक विभिन्न बहानामा सरकारको विरुद्धमा बोल्न नपाउने गरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी हामीले निषेध गर्दाखेरि त्यसको त रियाक्सन हुन्छ नि त। हो, त्यो हिसाबले अब जेनजीले उठाएका कुराहरूमा सबैभन्दा ठुलो कुरा भनेको भ्रष्टाचारको एजेन्डा हो। हामी 25 वर्षदेखि भ्रष्टाचारका विरुद्धमा काम गरिरहेका व्यक्तिहरूको लागि यो सबैभन्दा ठुलो आन्दोलन हाम्रो लागि खुसीको कुरा हो। हामी स्वयं यहाँ संलग्न थियौँ, आन्दोलनमा हामी सहभागी थियौँ, होइन? हाम्रो साथीहरू सहभागी हुनुहुन्थ्यो। तर अब अहिले अब सरकारको प्रवृत्ति भनेको के हो भने परम्परालाई पोस्ने हो, होइन? फेरि पनि यो सरकारले परम्परागत कुरालाई, ट्रेडिसनल कुरालाई फेरि प्रश्रय दिने हो कि भन्ने चिन्ता हामीलाई छ। यदि त्यसो भएको खण्डमा त्यो यो देशको लागि विडम्बना हुन्छ, ठुलो क्षति यो देशले भोगेको छ र योभन्दा ठुलो क्षति भोग्न नदिनका लागि यो नागरिक सरकार भनिएको छ, अन्तरिम सरकारलाई। यो नागरिक सरकारले नागरिकका भावनाहरू बुझेन भने यो ठुलो विडम्बना हुनेछ।
अब तपाईँ पश्चिम नेपालमा एउटा अभियान नै चलाएर भन्नुभयो 25 वर्षदेखि हामी निरन्तर रूपमा यो अभियानमा छौँ। त्यो 25 वर्षको अनुभव चाहिँ मान्छेहरू त ए तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले यहाँ अनियमितता गर्नुभयो भन्ने बित्तिकै आक्रोश पुग्छन् नि, त्यस्ता घटना आएनन्?
होइन, त्यो त किन नआउनु, त्यो त थुप्रै आयो, होइन? यो त विषय कस्तो छ भने यो विषयमा कम मान्छे छन् यो विषयमा बोल्ने, तर ढिलो चाँडो यो विषयमा त सबै मान्छे बोल्नुपर्छ भन्ने कुरा त हामीले यो जेनजीको आन्दोलनबाट पनि हामीले बुझ्यौँ नि त। हामीले 25 वर्ष अगाडि सुशासनको कुरा उठाउँदाखेरि यो त व्यक्तिले उठाएर कहाँ हुन्छ, यो त अख्तियारले गरिहाल्छ नि, यो त देशले गर्ने कुरा हो, शासकले गर्ने कुरा हो भनेर भनिन्थ्यो नि त, होइन? तर त्यो कुरा त ढिलो चाँडो मान्छे त बिस्तारै बिस्तारै आउनुपर्ने, काम गर्नुपर्ने विषय त सुशासन नै रहेछ नि त। सबैभन्दा ठुलो त मान्छेले प्रत्याभूति गर्ने कुरा हो। सुशासन भनेको कुनै कुरा छुट्टी कुरा पनि होइन, आम नागरिकले प्रत्याभूति गर्ने कुरा हो। अब अहिले हामी टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छौँ, मैले सजिलै तरिकाले बोल्न पाउनु पऱ्यो, होइन? तपाईँले सजिलै तरिकाले प्रश्न सोध्न पाउनु पऱ्यो, यही हो नि सुशासन भनेको त, होइन? अब त्यो कुराको हकमा हामीले यो 25 वर्षको लामो दौरानमा हामीले कुरा गर्दा त थुप्रै हामीले हन्डरहरू खायौँ, होइन? थुप्रै मुद्दा मामिलाहरू हामीले भोग्यौँ, थुप्रै प्रशासकहरूका हामीले हप्कीहरू हामीले खेप्नु पऱ्यो, त्यो त लामो फेरिस्त छ। हजुर
लामो फेरिस्तेका साथ यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हो।
यो सुरुमा तपाईँको अलिकति अनुभव, यो संस्था यसरी चलाउनु पर्छ अर्थात् यो अभियानमा जानुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
अब म सानैदेखि अलिकति अन्याय अत्याचार, अलिकति अरूले हेपेको थिचोमिचो मन नपराउने मेरो स्वभाव थियो बालापनदेखि नै। अनि हामीहरू क्याम्पस पढ्न विभिन्न पहाडबाट चाहिँ हामी नेपालगञ्ज आयौँ, महेन्द्रभूमि क्याम्पसमा पढ्न आयौँ। अनि हामी सरकारी विद्यालय पढेका विद्यार्थीहरूका लागि अङ्ग्रेजी विषय चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यो अङ्ग्रेजी विषय हामी इन्टरमा पढ्दाखेरि पढाइ चाहिँ नियमित हुन्थेन। अनि त्यसको लागि हामीले धेरै ठाउँमा गएर अनुरोध गऱ्यौँ, क्याम्पस प्रशासनलाई भन्यौँ, सोभिउलाई भन्यौँ, विद्यार्थीका नेताहरूलाई भन्यौँ, हाम्रो माग सुनवाई भएन। त्यतिखेर रेडियो नेपालमा एकदमै चर्चित कार्यक्रम असल शासन रेडियो कार्यक्रम प्रसारण हुन्थ्यो। त्यो कार्यक्रमको लोकप्रियता एकदमै चुलिँदो थियो। त्यो कार्यक्रम हामीले सुनिरहेका थियौँ र त्यो कार्यक्रमले स्थानीय स्तरमा भएका त्यस्ता खालका इस्युहरूलाई प्रसारण गर्छ भन्ने हामीलाई थाहा थियो। अनि त्यो कुरा प्रसारण पनि हुन्छ र रेडियो श्रोता क्लब बनाउन पाइन्छ भन्ने कुरा हामीलाई इन्फर्म भयो र त्यसरी चाहिँ हामीले सुरुमा बनायौँ। र संयोग कस्तो भयो भने जुन विषय हाम्रो एक वर्षदेखि पढाइ भएको थिएन, अनि त्यो हामीले रेडियो श्रोता क्लब गठन गरेर हामीले त्यो सामग्री लेखेर हामीले रेडियो नेपालमा पठायौँ। असल शासन रेडियो कार्यक्रममा प्रसारण भएको पछिल्लो दिन चाहिँ हाम्रो पढाइ निरन्तर भयो, अर्को टिचरको व्यवस्था गरियो।
सुरु भयो
अनि त्यो कुराबाट हामीले हौसला प्राप्त गऱ्यौँ कि अन्यायको बारेमा बोल्दा काहीँ सुनवाई हुने, काहीँ प्रवाह गरिदिने ठाउँ पनि रहेछ भनेर हामी सुरुमा चाहिँ रेडियो श्रोता क्लबको रूपमा हामी सङ्गठित भयो। पछि काम गर्दै गर्दै जाँदाखेरि हामी संस्थाको रूपमा अगाडि बढ्यौँ।
संस्थाको रूपमा अगाडि बढ्नु।
हजुर,
अब देशमा एउटा तपाईँले अगाडि पनि भन्नुभयो, देशमा भ्रष्टाचार, अनियमितता, जुन अराजकता मौलाएको छ नि, यो नियन्त्रण गर्नका लागि तपाईँको सुझाव चाहिँ के यो अनुभवले?
यसको लागि हामीले कतिपय कुराहरू हाम्रो कुरा एकदमै सानो छ तर ती सबै कुराहरू प्राथमिकतामा पर्न सकिरहेको छैन कि यो देशमा सेवा प्रदान गर्ने व्यक्तिहरूलाई धेरै खालका सेवा सुविधा छ, होइन?
सेवा प्रदान गर्नेलाई तलबदेखि लिएर बस्ने वातानुकूलित कोठादेखि लिएर इन्धनदेखि लिएर खाद्यान्नदेखि लिएर दुनियाँ खालको सुविधा छ। तर सेवा लिने सेवाग्राही जनतालाई कुनै पनि खालको सुविधा छैन। हरेक सेवाग्राही अहिले पनि सेवा लिँदाखेरि लाइन लाग्नुपर्छ। यो देशमा कर तिर्ने मान्छे करदाताको सम्मान छैन यो देशमा, होइन? अनि कहीँ पनि सेवाग्राही बस्ने मेचको व्यवस्था छैन। हामी यसो अनुभव गरौँ, हरेक नागरिक सेवा लिँदाखेरि अहिले पनि झ्यालमा लाइन लागेर बस्नुपर्छ। टन्टलापुर घाम होस् अथवा पानी होस्, जस्तोसुकै अवस्थामा पनि सेवाग्राहीले बस्ने ठाउँको व्यवस्था छैन। मैले उदाहरण सानो दिएको छु तर यसको अर्थ ठुलो छ। सेवाग्राही मैत्री हामीसँग कुनै पनि सेवा सुविधा भएन। हरेक व्यक्तिले सेवा पाउँदाखेरि आफूले पाउनुपर्ने अधिकार प्राप्त गर्नका लागि लड्नुपर्ने, दुःख पाउनुपर्ने, शास्ति पाउनुपर्ने, भनसुन गर्नुपर्ने, होइन, कोही नेताको मान्छे भइदिनुपर्ने, भनसुन नगरिकन कुनै कामै नहुने, होइन, कमिसन नदिकन कुनै कामै नहुने, दुई चार पैसा घुस नचढाएसम्म कामै नहुने, यो जुन खालको प्रवृत्ति छ, यो प्रवृत्तिबाट जनताहरू आजित छन्। यो अस्ति भर्खर भएको जेनजीको आन्दोलनमा म माइतीघरदेखि बानेश्वरसम्मको सबै कुराको आन्दोलनमा म प्रत्यक्ष संलग्न छु। त्यहाँ कुनै पनि युवा नागरिक कुनै ठाउँमा सङ्गठित भएका मान्छे आएका थिएनन् कि त्यहाँ। सो स्फूर्त रूपमा उनीहरूको त्यो विद्रोह सहन नसकेर अति भएर उनीहरू आएका थिए, होइन? त्यसैले भनिन्छ नि, यो बिरालोलाई कोठामा लगेर थुन्यो भने ऊ बाहिर निस्किने अनेक प्रयास गर्छ, अन्तिममा के पनि भएन भने ऊ अब मर्छु भनेर उसले झम्टिन्छ भन्ने छ नि त। हो, त्यही हिसाबले यो जेनजीको आन्दोलन भएको हो। र अब हाम्रो सुझाव के हो भने हामीसँग अख्तियार छ, त्यसलाई सशक्त बनाउनु पर्यो। विभिन्न खालका संरचनाहरू छन्, होइन? सतर्कता केन्द्र छ, नागरिकहरूको सुनवाई गर्नका लागि हेलो सरकार छ, होइन, सम्पत्ति शुद्धिकरण आयोग छ, खरिद गर्नका लागि खरिदको अनुगमन कार्यालय छ, थुप्रै संरचनाहरू छ। त्यसलाई सशक्त बनाउनु पर्यो। त्यहाँको नेतृत्व लिडरसिप कमजोर छ, त्यहाँको लिडरसिप विवादित छ भने नयाँ मान्छेलाई जिम्मेवारी दिनु पर्यो। र अर्को कुरा, अहिले मुख्य सचिवले पनि कतिपय निर्णयहरू गरेको कुराहरू आइरहेछ नि त, त्यही मुख्य सचिवै हुनुहुन्थ्यो नि त अघिल्लोचोटि पनि। अनि अघिल्लोचोटि निर्णय गर्न नसक्ने अहिले गर्न सक्ने स्थिति आयो भने त्यहीँभित्र पनि त गर्न सक्ने मान्छेहरू पनि छन् भन्ने एउटा उदाहरण पनि हो, होइन? त्यसैले अब एउटा राजनीतिक परिवर्तनको कुरा छ, 6 महिनामा चुनावको कुरा छ, 6 महिनापछि इलेक्टेड भएर आउने मान्छेमा पनि केही न केही परिवर्तन पक्कै आउँछ भन्ने हामीलाई आशा छ। धेरै युवाहरू आउनुहुन्छ, जेनजीको भावनालाई बुझेको मान्छे आउनुहुन्छ भन्ने हामीलाई थाहा छ। अब यो नो not again भन्ने जुन क्याम्पेन छ यसले पनि प्रश्रय पाउँछ, स्वतन्त्र खालका मान्छेहरू पनि आउनुहुन्छ, नयाँ अनुहार आउनुहुन्छ, युथहरू आउनुहुन्छ, उहाँहरूले नयाँ खालको कुराहरू गर्नुहुन्छ, यो देशको भावी पुस्ताको लागि योगदान दिनुहुन्छ भन्ने विश्वास हामीलाई छ। र अर्को भनेको सरकारको अब यो 6 महिनाको पिरियड छ, यो इलेक्सनकै लागि उहाँको पहिलो प्राथमिकता हो। दोस्रो भनेको उहाँहरूको अब यो जुन किसिमको दमन भएको छ, बर्बरता भएको छ, त्यो छानबिन गरेर कारवाही गर्ने दोस्रो उहाँहरूको होला। र त्यो सँगसँगै उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यसको वरिपरि यो आन्दोलनको मुख्य मकसद भनेको सुशासन हो। त्यसैले घुमिफेरी सबैभन्दा ठुलो विषय भनेको सुशासन हो। सुशासनको प्रत्याभूति दिने गरी अहिले राम्रा अनुहारहरू, चिनिएका अनुहारहरू, एउटा सेलिब्रिटी टाइपको विगतमा राम्रो काम गरेका अनुहारहरू आउनु भएको छ सरकारमा। उहाँहरूले यो सुशासनलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुहुन्छ भन्ने विश्वास छ। त्यसका लागि उहाँहरूले प्राथमिकरण गरेर ठोस योजनाका साथ अगाडि बढ्नका लागि हाम्रो सुझाव छ।
सुशासन जसले मुद्दा उठाएको छ उसले सुशासन कायम गर्नु पर्यो।
हजुर हजुर
प्रश्न फेरि यहाँ त के छ भने जसले सुशासनको कुरा उठाउँछ त्यही माथि प्रश्न तेर्सिरहेछ कि यो समयक्रमले देखाइरहेछ कि त्यो हुनु भएन।
हो हो एकदमै एकदमै
तपाईँको विचार त्यो नियन्त्रण गर्ने हो भने हामीले चाहेको भ्रष्टाचार अन्त्य गर्न सकिन्छ।
हो सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ भ्रष्टाचार नियन्त्रणका लागि जेनजीहरूले गरेको आन्दोलन र यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि खास के के भूमिका गर्नुपर्ला भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो बास नेपालको कार्यकारी निर्देशक नमस्कार शाह। होस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।